हाम्रा पुर्खाहरू सेतै फुलेका जुङ्गा, भक्ति थापा, अमरसिंह थापा है, जामा पाइजामा सुरुवाल लाछन्, पटुकाभित्र खुकुरी छ, यतापट्टि तलवार छ, किल्लामा गएर बसेका छन्।
हो
स्वास्नी छोराछोरीको लागि पैसा कमाउन होइन, देशलाई रक्षा गर्नलाई।
हो,
स्वास्नी छोराछोरीलाई ब्याङ्कमा पैसा राखिदिनलाई होइन, आफ्नो सार्वभौम सत्ता देशको रक्षा गर्नलाई चाहिँ सेता फुलेका बुढा तलवार लिएर किल्लामा गएर बसेका छन्।
होइन होइन।
नालापानीको लडाइँमा बलभद्र कुँवरले आइमाई केटाकेटी प्रयोग गरेर त्यत्रो अङ्ग्रेजलाई दुई तिन पटकसम्म लखेटेर है, अन्तिममा गएर चाहिँ पानीको मुहान थुनिदिएर चाहिँ बिचरा पानी खान नपाएर मरे। त्यो राष्ट्रियता, त्यो भावना, गिठा तरुल खाएका हाम्रा पुर्खाले, सेतै फुलेका बुढाले तलवार बोकेर चाहिँ राज्यको रक्षा गरे। हामी उनैका सन्तानले चाहिँ हुस्की, ब्रान्डी, पिज्जा र मोमो खाएर चाहिँ कतै सार्वभौमिक सत्ता चाहिँ बेच्न त लागेका छैनौँ भन्ने पो शङ्का लाग्न थाल्यो मलाई त।
आहा, कस्तो राम्रो कुराकानी गर्नु तपाईँले।
तिनै गिठा तरुल खानेले चाहिँ राज्य बचाए, सेतै फुलेका बुढाहरूले तलवार बोकेर हिँडे।
हो हो।
अल्मोडा, कङ्गडा, अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा 70 वर्षमा मरेका छन् लड्दा लड्दै। उनैका सन्तान हामी चाहिँ पिज्जा र चाहिँ मोमो खाने, हुस्की र ब्रान्डी खाएर हामीले त्यही सार्वभौमिक सत्ता त समाप्त पार्दै छैनौँ हामीले कतै। सोध्ने बेला आएको छ हजुर। देखियो, लोकतन्त्र पनि देखियो, सबै देखियो। अब केही होइन, हामीले चाहिँ विदेशीको अगाडि चाहिँ यसरी घुँडो टेक्ने अवस्था चाहिँ अब आउन थाल्यो।